नेपालगञ्ज सरप्राइज जाने क्रममा बवाल, यो गाडीमा यस्तो बवाल हुन्छ हैन, रमाइलो हुन्छ हैन। ड्याङ। के छ? ल भाइ भेट भयो यहाँ। कहाँ हिँड्यौ? कता हिँड्यौ?
Big fan दाइ, पुरा हेर्छु तपाईँको भिडियो।
Thank you. हो, thank you यार। यतै हो?
हजुर, मेरो घर यहीँ छ।
ए हो, नेपालगञ्ज।
हजुर, तपाईँको सबै हेर्छु मैले टोटल्ली, दामी लाग्छ।
thank you यार। स्याङ्जान धेरै बवाल बवाल हानेछु नि।
हजुर।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको अर्को नयाँ डेली भ्लगमा। आयुष श्रेष्ठ अनि आशिकी हामी दुईजना पोखराको सरप्राइज सकेर यति बेला हामी बाँके सरप्राइजको लागि हिँड्न लाग्छौँ है। बाँके सरप्राइज चाहिँ जाने, पोखराको सरप्राइज चाहिँ अघि सकियो। पोखराको सरप्राइजमा चाहिँ हाम्रो देवी दिदीले लगातार दोस्रो पटक गर्नुभएको सरप्राइज है। आमा ट्याक्क 85 वर्ष पुगेको उपलक्ष्यमा गर्नुभयो। योभन्दा अगाडि आमा 84 वर्ष पुगेको उपलक्ष्यमा गर्नुभएको थियो। त्यति बेला चाहिँ हामीले बाल आश्रममा खाना खिलाएको थियौँ भने, अनि अहिले चाहिँ 85 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामीले मानव आश्रममा गएर खाना खिलायौँ है। त्यो केही क्लिप तपाईँको लागि देखाउँला अहिले है, हेर्न सक्नुहुन्छ, म अहिले छोड्छु। अनि हामी यति बेला छौँ पोखराको अव्यवस्थित बस पार्कमा होइन। अब त यो झन्डन्याम्म सब अब यहाँको संरचनाहरू सब भत्काइयो नि त, अब केही वर्ष लाग्ला व्यवस्थित हुनको लागि। अनि हिजै आएर टिकट काट्ने भनेको टिकटको मेसै मिलेन। 3:15को गाडी भन्यो, 3:15को गाडी पनि खास प्यासेन्जर छैन अरे। अनि 4:10को गाडीमा टिकट काट्यौँ। अनि पश्चिम जाने गाडी चाहिँ फेरि एउटा गतिलो हुँदैन फेरि है सबै। अनि किन यस्तो गतिलो हुँदैन भनेको टिपै पर्दैन, साहुहरूलाई किस्ता तिर्नै धौधौ हुन्छ, त्यो भएर किस्ता नतिर्ने पुरानो पुरानो गाडी चाहिँ पोखराबाट पश्चिमतिर चल्ने भन्छ है। फेरि धनगढीतिरको फेरि बवाल बवाल हुन्छ फेरि। तर बर्दिया जाने नेपालगञ्ज जाने गाडी चाहिँ खासै वाउ भने जस्तो चाहिँ हामीले भेटेका छैनौँ यतिका वर्षसम्म पोखराबाट है। अब जे जस्तो भए पनि काम त गर्नु पर्यो, जानु त पर्यो। अब एसीसम्म चल्छ अरे होइन भनेपछि हामीले गाडीको टिकट काट्यौँ। अब भोलि पुग्छौँ, भोलि पुगेर रेस्ट गरिन्छ। घर पनि देखाउँछु भोलि बर्दियाको मेरो घर तपाईँहरूलाई। अनि रेस्ट गरेर पर्सि हामी सरप्राइज गरेर फर्किन्छौँ है। त्यो भएको कारणले गर्दा चाहिँ आशिकी र म बस पार्कबाट बस पार्की हिँडिरहेका छौँ। ओइ ज्याकेट खस्यो बे। अब मनसँग मन जोड्नको लागि नेपालगञ्ज जाँदाखेरि नेपालगञ्जसम्मको यात्रा कस्तो रहन्छ त्यो सर तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो गाडी चाहिँ यही हो। अब यो गाडीमा नेपालगञ्जसम्मको यात्रा रहन्छ। त्यसपछि हामी फेरि नेपालगञ्जबाट गाडी फेरेर बर्दिया लाग्छौँ। अब अझै हिँड्ने टाइम भएन, 1 घन्टा डल्लै बाँकी छ। अब सामान एक लट त हामीले राखिसकेछौँ अघि नै आएर प्याकेजको सामानहरू। अब एक लट यो सामान राखेर खाजासाजा खाइवरी त्यसपछि हामी बसमा नेपालगञ्जको लागि हिँड्छौँ। आशिकी झोला अब थन्काएर आउनु त, झोला थन्क्यौ, खाजासाजा खाम, त्यसपछि चलाउँला होइन। त्यो भिर्ने झोला त लिएरै आयो नि हुन्छ, कालो झोला मात्रै। ल है, अब सरप्राइजको भिडियोहरू आयुष स्टेसन युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। डेली भ्लग त यता आइ नै हाल्छ। अब आशिकी म चट्ट लाएर आज पनि बसमा नै यात्रा है। अनि यो पानी सानी पर्ने सिजन भएर चाहिँ आफ्नो गाडीमा अलि समस्या, इलाम जाँदाखेरि पनि बहुत दुःख पाइयो नि त। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ बसमा नै यात्रा गरिराखेको छौँ। ल अब केही बेरपछि हाम्रो यात्रा सुरु हुन्छ नेपालगञ्जको लागि। त्यहाँसम्मका केही दृश्यहरू आजको भ्लगमा।
ल गाडी खचाखच छ। अब हामी नेपालगञ्जको लागि हिँडियो होइन। यस्तो छ गाडी प्याक छ, यस्तो छ है। अब भोलि कति बेला पुगिन्छ थाहा छैन। अब चाहिँ नेपालगञ्ज यात्राको लागि दुई दाजुभाइ हिँड्यो। आमामा अझै मान्छे यति छ, यस्तो छ है, प्याक छ, खचाखच। मुढामै राखेर लैजाला जस्तो छ। कि मुढामा चढाएर लैजान्छ क्या। ठिक छ, अब यो राम्रैसँग पुगिन्छ, काम गरेर फर्किन्छ। ठिक छ, अब चलेम पोखराबाट नेपाल। किचलो भइरहेछ यहाँ, गाडी प्याक छ, सिट छैन होइन। अनि सिट डबल कहिले काटेको के काटेको होइन, त्यो भएर चाहिँ कहिले नजाम नजाम भनिरहेको छ, कहिले के भनिरहेको छ होइन। यस्तो छ है, यस्तो रमाइलो छ। गाडीभित्र बसेकोलाई ठाउँ छैन, भित्रबाट मान्छे अझै आउँदैछ, मान्छे कति प्याक होला होइन। यस्तो मिलाउँदैछ। यस्तो छ। चढाउनु सक्छ, कोहीले यहाँ गाडी रोकिदिन्छु भनिरहेको छ, कोहीले गाडी रोकिदिन्छु होइन, बवाल भइरहेको छ। यस्तो छ माहौल, गाह्रो छ। यहाँ चाहिँ झर्नु लाग्यो क्या, आउनु कम गाह्रो छ सार्वजनिक यातायातमा। अब यो गाडी लास्ट गाडी फेरि पश्चिमको लागि। राइट, बिचरा उसले गाडी नै पाउँदैन झर्ने मान्छेले, पीडा छ। नेपालगञ्ज जाने क्रममा स्याङ्जा जिल्ला प्रवेश गरियो है। यो ग्रिनरी बिचमा अनि टक्क लाएर यहाँ चाहिँ एक ठाउँमा ब्रेक है, सर्ट कमर्सियल ब्रेक। अनि लास्ट टर्निङै टर्निङ छ नि त यो बाटो, यस्तो टर्निङ छ, गडाङ गुडुङ कुदा छ गाडी चाहिँ यो होस् होइन। मस्तैसँग एकछिन चाहिँ लास्ट निदाएछु। अब त्यही हो, भोलि अब कति बेला पुऱ्याउँछ गाडीले थाहा छैन। राम्रोसँग पुगेर ड्याङडुङ ड्याङ। के छ? ल भाइ भेट भयो यहाँ। कहाँ हिँड्यौ? कता हिँड्यौ?
Big fan दाइ, पुरा हेर्छु तपाईँको भिडियो।
thank you. हो, thank you यार। यतै हो?
हजुर, मेरो घर यहीँ छ।
ए हो, नेपालगञ्ज।
हजुर, तपाईँको सबै हेर्छु मैले, टोटली दामी लाग्छ।
thank you यार। स्याङ्जा पनि धेरै बवाल बवाल हानेछु नि
हजुर, मलाई त माथि माथि गाउँमा तपाईँले एकचोटि सायद एउटा बहिनीलाई एकदम उसो थियो नि, रुवाएको थियो नि, जुन राम्रो टप गरेर उसो एकदम राम्रो लाग्यो मलाई।
एकदम। अँ त्यो माथिमा नौबिसे, त्यो माथि नौबिसे माथि।
हजुर हजुर,
अब 5 गते आउँदैछु वालिङ।
वालिङ।
अँ यही 5 गते।
हजुर हजुर,
पहिला नेपालगञ्जमा आउँछु अनि ठ्याक्क आएर 5 गते वालिङ।
मैले काहीँ न काहीँ हजुरलाई भेट्छु जस्तो लाग्थ्यो कि।
भेटियो आज है।
हजुर, किसिम हाँस्छ तपाईँ।
ल ल है, thank you.
हुन्छ हुन्छ, हस्।
ल ल, मैले सोचेँ पोखराकै भाइ होला भन्ने, तर स्याङ्जाको भाइ रहेछ, हेर्नु हुँदो रहेछ। ल ठिक छ, यस्तै छ। अब खाजासाजा नास्ता गरेर मनसँग मन जोड्नको लागि नेपालगञ्ज फेरि यात्रा। अझै 10-12 घन्टा अझै बाँकी छ। नेपालगञ्ज सरप्राइज जाने क्रममा बवाल, यो गाडीमा यस्तो बवाल हुन्छ होइन, रमाइलो हुन्छ होइन। यो हो कि होइन भाइ? यो रमाइलो हो होइन। तपाईँहरू गाडीमा सवार गर्दाखेरि मन मिल्ने साथीभाइहरू भयो भने लामो डिस्टेन्सको त्यो दूरी कटेको थाहै हुँदैन होइन। यो टाइपको रमाइलो चाहिँ होइन छुट्टै किसिमको हुन्छ, जुन आज नेपालगञ्ज जाने क्रममा मैले पाइराखेको छु होइन। मेरो घर पनि बर्दिया हो, भोलि बर्दियाको भ्लग पनि आउँछ। बर्दियाको तपाईँलाई मेरो घर, मेरो साथीभाइ, मेरो इष्टमित्र सब देखाउँछु होइन। तर बसको यो यात्रा चाहिँ अति दामी वाइल्ड हो, रमाइलो भएको छ होइन। फेरि सबैजना यति प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैजना आफ्नो आफ्नो पेसामा संलग्न हुनुहुन्छ होइन। तर बबाल, तर यात्रा गर्दा रमाइलो चाहिँ गर्नुपर्छ। यो हो नि त। ल अब किनभने अब 400-500 किलोमिटर हिँड्नु छ होइन, त्यो भएर चाहिँ अति दामी बबाल होइन। ल यो हो गाडीमा सवार गर्दाखेरिको रमाइलो, यो मुमेन्ट्स होइन, लभ इमोसन मुमेन्ट्स मात्रै होइन, सब हामीले क्याप्चर गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ। बाबा ल thank you so much हो। ल ल है त। ल पाल्पा रामपुर पिपल डाँडा आ गए हम। क्या क्या मिलता है इधर? हाँ दाजु, ए दाजु क्या क्या मिलता है? चिकन मटन बोका।
खाना रोटी मटन चिकन माछा मोमो चाउमिन आलु परोठा सब्जी रोटी दही रोटी पानी भित्र आइसक्रिम। ल
दाजु बोका का मासु मिलेगा? बोका का वो भी मिलेगा? हाँ हो, हाँ वो बोका का सब मिलेगा। हाँ सब मिलेगा भनिरहनु भएको छ अब होइन।
अरे रमाइलो भइरहेको छ नि दाजु।
सब मिलेगा, सब खाइलिने अनि गइलिने, अब के गर्ने त अब होइन। ठिक छ। 3:15को गाडी नछुटेर यताबाट आउनु पऱ्यो क्या हामी खासमा।
हो, त्यही त, तै पो रमाइलो भयो नि आज गाडीमा, भव्य भएर रमाइलो छ।
रमाइलो भयो, रमाइलो छ, अति दामी भयो। ल यस्तो छ माहौल।
रोटी खाना गरमा गरम
दाइ बसले खाने ठाउँमा त मिठो हुन्न भन्छ नि भात, साँच्चै हो, बसले खाने ठाउँमा मिठो हुन्न भन्छ, के छ त?
किन नहुने हो? बसले खान्न मान्छेले खाने हो।
किन त मैले सुनेको थिएँ त्यो कुरा चाहिँ।
हो बसले खाने ठाउँमा भात मिठो हुन्न रे, त्यही भएर मान्छेले चाउचाउ अन्डा खान्छन् रे।
बासमती भात, बासमती भात ट्याक्क,
बासमती अहिले ट्राई गरिन्छ अहिले है, खाइन्छ दाइ, खाइन्छ, ढुक्क हुनुहोस्।
बासमती भात छ,
होइन त्यसो भन्छन् के।
तन्दुरी रोटी ट्याक्क तातो तातो तन्दुरी रोटी प्लस बासमती भात,
बासमती भात बोकाको
जम्मै।
जम्मै मिल्छ भन्नुभएको छ। कहाँ गयो मेरो भाइ चाहिँ, बरु कता गयो, आशिकी कता गयो यार। अब खाना खाने
ल खाना रोटी मटन चिकन माछा मोमो चाउमिन आलु परोठा सब्जी रोटी दही रोटी पानी भित्र आइसक्रिम।
बवाल रमाइलो भइरहेछ। अब भोलि कति बेला पुगिन्छ थाहा छैन।
ल अब खाना नेता समय धेरै छैन, आधा घन्टा छ, बाटा रोक्दैन, खाना खाने यहीँ खाने, टोयलेट बाथरुम जाने, खाना यता आउने, ल साबुन यतै छ, पानी यतै छ।
भोलि चाहिँ अब घरमा गएर बसिन्छ पनि, अनि त्यहाँ पुगिसकेपछि आफ्नो गाउँठाउँको भ्लग त बनाउनै पर्यो, त्यो बनाइन्छ होइन। आशिकी टोइलेट गए जस्तो छ। अब खानपिन गर्ने, त्यसपछि
ल अब फटाफट आऊँ ल,
बाघको घुराइ सुत्ने होइन त।
आजाओ आजाओ, खाना खाने आजाओ भाइ फटाफट,
अघि त घुरिन होला नि म
अघि खोइ ल।
हो।
ज्यादा टाइम रुकता नहीं है, आधा घंटे के अंदर गाड़ी निकलेगा, फटाफट खाना खा के जाने का भाई, गाड़ी में बैठ जाने का।
ल अब खाना खाने अनि फेरि यात्रा अगाडि बढ्छ। हेरौँ अब यहाँ केही भयो भने खिच्छु, नत्र त्यस्तै हो।
मिक्सचर है मिक्सचर।
ओहो यस्तो निन्द्राले झ्याप्प बनाएको बेलामा हामी यति बेला आइपुग्यौँ लमही। लमही भनेको चाहिँ चिया खाने एकदम फेमस ठाउँ हो दाङको होइन। दाङको चाहिँ चिया खानलाई होइन त्यो यस्तो फेमस ठाउँ हो होइन। अनि त्यो भएर चाहिँ अनि यस्तो मजाको ठाउँ हो यो लमहीको। अनि यहाँ चाहिँ चिया स्या खानलाई ट्याक्क हुन्छ। आँखा हेर्नु न कस्तो यस्तो निद लागिरहेको थियो, ट्याप्पा सिक्ले देखि लमही है होइन होला भनेको त ट्याक्क लमही नै रहेछ। अनि यहाँ चाहिँ चाट, लमहीको चाहिँ चाट चिया एकदम फेमस ठाउँ हो। अनि तपाईँहरू आउनुभयो भने यसो चाट साट ट्राई गर्नु होला। यस्तो यो ठाउँ चाहिँ। अनि सबै गाडीहरू चाहिँ यहीँ बिसाउँछ, यहीँ रोक्छ। अनि त्यसपछि चिया पान गरेर यहाँबाट फाँडी आफ्नो आफ्नो ठाउँतिर लाग्छ।
पश्चिमको जति पनि गाडी लाग्छ ठ्याक्कै यहीँ रोकेर होइन, चिया यसरी अन्डा होइन, चाट, लमैको चाट चाहिँ एकदम फेमस होइन। अनि त्यो खाएर चाहिँ यहाँबाट टक्क लाएर आफ्नो डेस्टिनेसनतर्फ गइन्छ होइन टक्क। अनि मैले पनि त्यही भनेको छु, अन्डा ट्याक्क हल्का फ्राई, त्यसमा प्याज छर्केर झ्याप्प खाने। यस्तो भएछ, निन्द्राले लट्ठ भइरहेछ। तर अति दिदी आज त अलि शीतल रहेछ क्या है? दिदी आज अलि शीतल हो?
धेरै
धेरै लमै
अब पुरै चिसो भएको होला।
त्यही त, त्यस्तो गर्मी चाहिँ लागेन क्या आज मलाई। यस्तो हुन्छ यो माहौल चाहिँ यहाँको, सबै गाडीहरू झ्याप्प यहाँ तताउने के दिदी, त्यस्तो के यस्तो दामी हुन्छ होइन। यहाँको माहौलै अलिकति फरक किसिमको हुन्छ, बवाल हुन्छ। तर सब रोक्ने नै यहीँ हो के, सबै गाडीहरू चाहिँ झ्याप्पै यहाँ रोक्ने अनि ट्याक्क चिया पान गरेर अनि यहाँबाट फाँडी। ल फाइनल्ली आइपुगियो नेपालगञ्ज, यो पुष्पलाल चोक है। अब टक्क अटो चढेर हामी जाँदैछौँ गुलरिया बस पार्क। जाउँ दाजु ल। अनि यस्तो गर्मी छ नेपालगञ्ज होइन, आहा अटो चल्दाखेरि त क्या शीतलो भएको होइन। जे होस् राम्रोसँगै आइपुग्यो होइन, गाडीले मजासँगै ल्यायो, ठिक छ। पहिलाको भन्दा धेरै सफा रहेछ अनि सफा भएछ नेपालगञ्ज। तर गर्मी त अब पुरै गर्मीको नकुरा गरौँ होइन, अहिले गर्मी छ। ओहो आशिकी कस्तो लागिरहेछ त? ठिक छ। यस्तो निन्द्रा लाएर, यस्तो निन्द्रा लाएर यति सुतियो यति सुतियो है। नेपालगञ्ज दामी
भाइहरू गुलेरिया बस पार्क हो।
हो दाइ, धेरै सफा भएछ त दाइ अहिले नेपालगञ्ज है होइन र? पहिला त झर्ने बित्तिकै कस्तो गनाउँथ्यो है,
बहुत नाला पहिला त
हो कि होइन भन्नु त? डेन्जर गनाउँथ्यो नि त नालाहरू होइन। अहिले चाहिँ अति सफा भएछ अहिले, खुसी लाग्यो। जे होस् नेपालगञ्ज चाहिँ लास्ट सफा भएछ, मजा लाग्यो। देख्न सक्नुहुन्छ बिहानीको यो समयमा नेपालगञ्ज बजार। नेपालगञ्ज पनि एकदम ठुलो बजार छ फेरि है, एकदम ठुलो छ। अनि यहाँबाट तपाईँको केही अगाडि गएपछि रुपैडिया भन्ने ठाउँ छ, त्यो भनेको इन्डिया पऱ्यो होइन, त्यो बोर्डर होइन, नेपालगञ्जको बोर्डर रुपैडिया। अनि त्यहाँबाट चाहिँ जे होस् नेपालीहरूले सामानहरू खरिद गर्नको लागि सस्तोमा, नेपालमा भन्दा इन्डियामा सस्तो पाउने भएको कारणले गर्दाखेरि रुपैडिया चाहिँ जाने गर्दछ। अब चाहिँ हामी गुलरिया बस पार्क हिँडिरहेका छौँ। हेर अटोमै चल्दिन पनि सक्छौँ हामी त होइन, होइन हामी साइकल पनि छौँ होइन, अटोमै नेपालगञ्ज चल्दिन पनि सक्छौँ। यो भनेको बागेश्वरी मन्दिर जाने बाटो है, बागेश्वरी मन्दिर, यसलाई धम्बोजी चोक भन्छ यो चोकलाई है। यो चोक चाहिँ धम्बोजी चोक। अनि यहाँबाट गयो भने चाहिँ बागेश्वरी मन्दिर है प्रवेश गर्ने। अब सिधै गयो भने रुपैडिया, अब यता गयो भने हामी जाँदैछौँ बर्दिया है। यो बाटो सिधै गयो भने चाहिँ बर्दिया। ल हामी यति बेला चल्दैछौँ बर्दियाको लागि।
आइपुग्यौँ हामी यो हाम्रो शीतला बजार है। मेरो साथी रमेश है, हामी सँगै पढ्या। अनि त्यसपछि बजार यस्तो झ्याप्प निदाएको त ल कहाँ आयो भइरहेको थियो मलाई त। आइपुग्यो शीतला। अब कस्तो नौलो देखिएको। दाइ नमस्कार, भाउजू नमस्कार।
ओहो नमस्कार बाबु, नमस्कार।
आराम दाइ, भाउजू ठिकठाक?
बाबु के छ अरू सब ठिक छ?
सब ठिक छ। ल दाइ है, अहिले आउँछु। दाइ नमस्कार, आराम दाइ? हजुर दाइ। ल अब यहाँ कान्छाकोमा आएँ भन्नु पर्यो। अहिले आएर छाला साला खाने ठाउँ त यहीँ हो फेरि। ओहो के छ? ओ हेलो दाइ नमस्कार, ठिक छ दाइ? खोइ त कान्छा? आराम दाइ? हजुर भर्खरै आउँदै हो दाइ। होइन बसमा आएको दाइ। ल यो चाहिँ नेवारी स्पेसल खाजा घर एन्ड कटेज कान्छाको। कान्छा भाउजू सन्चै? मेरो पेट लाखा त नि यार। ल अब यहाँबाट अब घर गएर फ्रेस भएर आउने। ल पोखराबाट नेपालगञ्ज घर आइपुग्यो है। यो चाहिँ घर हाम्रो बर्दियाको। यस्तो चाहिँ है, फाँटो पुरै फाँट छ। जे होस् घर चाहिँ आइपुग्यो। अब हामी नुहाउनु पर्यो, फ्रेस हुनु पर्यो, त्यसपछि यसो साथीभाइलाई भेट्नको लागि निस्किनु पर्ला। ल जे होस् अब पोखराबाट बर्दियासम्म आइपुग्यो। अब भोलि कोहलपुरको सरप्राइज सकेर हामी भोलि नै फर्किन्छौँ पोखरा। यस्तो छ हाम्रो घरी है। त्यो चाहिँ हाम्रो किचन। यो यता यस्तो भइहाल्यो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै भोलि फेरि अर्को ब्लगमा भेट हुने नै छ। तबसम्मलाई बाई बाई।